بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
قد سمع الله قول التي تجادلك في زوجها وتشتكي إلى الله والله يسمع تحاوركما إن الله سميع بصير. الذين يظاهرون منكم من نسائهم ما هن أمهاتهم إن أمهاتهم إلا اللائي ولدنهم وإنهم ليقولون منكرا من القول وزورا وإن الله لعفو غفور.
हे सन्देष्टा, अल्लाहले तिमीसँग आफ्नो लोग्ने बारे वादविवाद गर्ने र अल्लाहसित सिकायत गर्ने महिलाको कुरा सुनिसके र अल्लाह तिमीहरू दुवैका कुराकानी सुनिरहेका थिए। निसन्देह अल्लाह सर्वश्रोता एवं सर्वद्रष्टा हुन्। तिमीहरूमध्ये जो आफ्ना पत्नीहरूसित जिहार गर्छन् ती पत्नीहरू तिनीहरूका आमा बन्दैनन्। तिनीहरूका आमाहरू उनीहरू हुन् जसले तिनीहरूलाई जन्म दिए। निसन्देह तिनीहरू प्रष्ट रूपमा घृणित एवं असत्य कुरा भन्छन्। निसन्देह अल्लाह माफ गर्नेवाला एवं क्षमाशील छन्।
والذين يظاهرون من نسائهم ثم يعودون لما قالوا فتحرير رقبة من قبل أن يتماسا ذلكم توعظون به والله بما تعملون خبير.
ती व्यक्तिहरू जो आफ्ना पत्नीहरूसँग जिहार गर्छन् फेरि आफ्नो कुरालाई फिर्ता लिन्छन्, तिनीहरूले परस्पर एक अर्कालाई स्पर्श गर्नु अघि एउटा दासलाई मुक्त गर्नुपर्नेछ। तिमीहरूलाई यसै कुराको उपदेश दिइन्छ र अल्लाह तिमीहरूका सबै कर्महरूसित राम्ररी अवगत छन्।
فمن لم يجد فصيام شهرين متتابعين من قبل أن يتماسا فمن لم يستطع فإطعام 60 مسكينا ذلك لتؤمنوا بالله ورسوله وتلك حدود الله وللكافرين عذاب أليم.
तर जोसँग दास हुँदैन उसले एक अर्कालाई स्पर्श गर्नु अघि लगातार 2 महिनाको व्रत लिनुपर्छ। अनि जो व्रत लिने सामर्थ्य राख्दैनन् उसले 60 जना गरिबलाई भोजन गराउनुपर्छ। यो यस कारणले कि तिमीहरू अल्लाह एवं उनका रसूलमाथि इमान राख र यी अल्लाहका सीमाहरू हुन् र काफिरहरूका लागि कठोर यातना रहेको छ।
إن الذين يحادون الله ورسوله كبتوا كما كبت الذين من قبلهم وقد أنزلنا آيات بينات وللكافرين عذاب مهين. يوم يبعثهم الله جميعا فينبئهم بما عملوا أحصاه الله ونسوه والله على كل شيء شهيد.
ती व्यक्तिहरू जो अल्लाह एवं उनका रसूलको विरोध गर्छन् तिनीहरू त्यसरी नै अपमानित गरिनेछन् जसरी तिनीहरूभन्दा पहिलेका व्यक्तिहरू अपमानित गरिए। र वास्तविकता के छ भने हामीले स्पष्ट आयतहरू अवतरण गरिसकेका छौँ र नमान्यहरूका लागि अपमानजनक यातना रहेको छ। जुन दिन अल्लाहले तिनीहरू सबैलाई पुनर्जीवित गर्नेछन् त्यस दिन सबैलाई तिनीहरूले गरेका कर्महरूबारे अवगत गराउनेछन्। अल्लाहले त्यसलाई गनिराखेका छन् र तिनीहरूले चाहिँ त्यसलाई बिर्सेका छन् र अल्लाह प्रत्येक कुराका साक्षी छन्।
ألم تر أن الله يعلم ما في السماوات وما في الأرض ما يكون من نجوى ثلاثة إلا هو رابعهم ولا خمسة إلا هو سادسهم ولا أدنى من ذلك ولا أكثر إلا هو معهم أينما كانوا ثم ينبئهم بما عملوا يوم القيامة إن الله بكل شيء عليم.
के तिमीहरू जान्दैनौ कि अल्लाह आकाशहरू तथा पृथ्वीका हरेक कुरा जान्दछन्? कुनै स्थानमा तीनजना व्यक्तिबीच कुनै यस्तो गोप्य काने खुसी हुँदैन जहाँ चौथाका रूपमा उनी हुँदैनन्, न कहीँ पाँचजनाको बीचमा उनी छैटौँको रूपमा रहेका नहुन्, न त्योभन्दा कम वा त्योभन्दा बढी, परन्तु उनीहरूका साथ रहन्छन् चाहे तिनीहरू जहाँसुकै रहून्। फेरि जसले महाप्रलयको दिन तिनीहरूले गर्ने गरेका कर्महरूबारे अवगत गराउनेछन्। निसन्देह अल्लाह प्रत्येक कुराबाट अवगत छन्।
ألم تر إلى الذين نهوا عن النجوى ثم يعودون لما نهوا عنه ويتناجون بالإثم والعدوان ومعصية الرسول وإذا جاءوك حيوك بما لم يحيك به الله ويقولون في أنفسهم لولا يعذبنا الله بما نقول حسبهم جهنم يصلونها فبئس المصير.
के तिमीले ती व्यक्तिहरूलाई देखेनौ जसलाई काने खुसी गर्न मनाही गरिएको थियो, तैपनि तिनीहरू मनाही गरिएका कार्य दोहोर्याउँछन् र परस्पर पाप, अत्याचार एवं रसुलको अवज्ञाबारे गोप्य सल्लाह गर्छन्। तिनीहरू तिमी कहाँ आउँदा तिमीलाई यस्तो तरिकाले सलाम गर्छन् जुन तरिकाले अल्लाहले तिमीलाई सलाम गरेका छैनन्, र मनमा नै भन्छन्, अल्लाह हामीलाई हामीले भनेको कुराले गर्दा किन सजाय दिँदैनन् त? तिनीहरूका लागि नरक नै पर्याप्त छ जसमा तिनीहरू होमिनेछन्, अनि कति नराम्रो वासस्थान हो त्यो।
يا أيها الذين آمنوا إذا تناجيتم فلا تتناجوا بالإثم والعدوان ومعصية الرسول وتناجوا بالبر والتقوى واتقوا الله الذي إليه تحشرون. إنما النجوى من الشيطان ليحزن الذين آمنوا وليس بضارهم شيئا إلا بإذن الله وعلى الله فليتوكل المؤمنون.
हे आस्थावानहरू हो, परस्पर गोप्य सल्लाह गर्दा पाप, अत्याचार र रसुलको अवज्ञाबारे कदापि सल्लाह नगर, बरु पुण्य एवं ईशभयबारे सरसल्लाह गर र त्यस अल्लाहसँग डराऊ जसतर्फ तिमीहरू सबैलाई एकत्रित गरी लगिनेछ। कानेखुसी त शैतानको तर्फबाट हुन्छ ताकि आस्थावानहरू चिन्ताग्रस्त होउन्, तर अल्लाहको आदेश बिना उनीहरूलाई यसले कति पनि हानि पुर्याउन सक्दैन र आस्थावानहरूले केवल अल्लाहमाथि भरोसा गर्नुपर्दछ।
يا أيها الذين آمنوا إذا قيل لكم تفسحوا في المجالس فافسحوا يفسح الله لكم وإذا قيل انشزوا فانشزوا يرفع الله الذين آمنوا منكم والذين أوتوا العلم درجات والله بما تعملون خبير.
हे आस्थावानहरू हो, जब तिमीहरूलाई सभामा अन्य व्यक्तिहरूका लागि स्थान दिन भनिनेछ, स्थान देऊ। अल्लाहले तिमीलाई जब खडा हुन भन्छन् तब तिमीहरू खडा होऊ। अल्लाहले तिमीहरूमध्ये इमान ल्याएका र ज्ञान प्रदान गरिएका व्यक्तिहरूको दर्जा उच्च पार्नेछन् र अल्लाह तिमीहरूका हरेक कार्यसँग अवगत छन्।
يا أيها الذين آمنوا إذا ناجيتم الرسول فقدموا بين يدي نجواكم صدقة ذلك خير لكم وأطهر، فإن لم تجدوا فإن الله غفور رحيم. أأشفقتم أن تقدموا بين يدي نجواكم صدقات، فإذ لم تفعلوا وتاب الله عليكم فأقيموا الصلاة وآتوا الزكاة وأطيعوا الله ورسوله، والله خبير بما تعملون.
हे आस्थावानहरू हो, यदि तिमीहरू रसुलसित गोप्य सरसल्लाह गर्न चाहन्छौ भने गोप्य सरसल्लाह गर्नु अघि केही सदका अर्थात् पुण्य दान दिने गर। यो तिमीहरूका लागि उत्तम र अति पवित्र तरिका हो। तर कसैले सदका दिनका लागि केही पाएन भने अल्लाह वास्तवमा अति क्षमाशील एवं परम दयालु छन्। के तिमीहरू आफ्नो गोप्य सरसल्लाह सुरु हुनु अघि सदका दिनबाट डरायौ र? यदि तिमीहरूले यसो गर्न सकेनौ र अल्लाहले तिमीहरूलाई क्षमा पनि गरिदिए भने तिमीहरू नमाज कायम गर, जकात देऊ र अल्लाह एवं उनका रसुलको आज्ञा पालन गर र जे जति तिमीहरू गर्छौ त्यससँग अल्लाह अवगत छन्।
ألم تر إلى الذين تولوا قوما غضب الله عليهم ما هم منكم ولا منهم ويحلفون على الكذب وهم يعلمون. أعد الله لهم عذابا شديدا إنهم ساء ما كانوا يعملون. اتخذوا أيمانهم جنة فصدوا عن سبيل الله فلهم عذاب مهين.
के तिमीले ती व्यक्तिहरूलाई देखेनौ जसले यस्ता मानिसहरूसित मित्रता कायम गरेका छन् जसमाथि अल्लाहको अभिशाप अवतरित भएको छ? उनीहरू न तिमीहरूमध्ये रहेका हुन् न तिनीहरूमध्येकै। यिनीहरू जानी जानी झुटको लागि कसम खाइरहेका छन्। अल्लाहले यिनीहरूका लागि कठोर यातना तयार पारेका छन्। तिनीहरू जे गर्दैछन् वास्तवमा नराम्रो गर्दैछन्। यिनीहरू आफ्ना कसमहरूलाई ढाल बनाएका छन् र मानिसहरूलाई अल्लाहको मार्गबाट रोक्दछन्। अतः यिनीहरूका लागि अपमानजनक यातना छ।
لن تغني عنهم أموالهم ولا أولادهم من الله شيئا أولئك أصحاب النار هم فيها خالدون. يوم يبعثهم الله جميعا فيحلفون له كما يحلفون لكم ويحسبون أنهم على شيء ألا إنهم هم الكاذبون. استحوذ عليهم الشيطان فأنساهم ذكر الله أولئك حزب الشيطان ألا إن حزب الشيطان هم الخاسرون.
तिनीहरूलाई तिनीहरूका धन सम्पत्ति तथा सन्तानहरूले अल्लाह कहाँ कुनै लाभ पुर्याउन सक्दैनन्। तिनीहरू नरकवासी हुन्। तिनीहरू सदा त्यसैमा रहनेछन्। त्यस दिन अल्लाहले तिनीहरू सबैलाई जीवित पारी उठाउनेछन् अनि तिनीहरू जसरी तिमी समक्ष कसम खान्छन् त्यसरी अल्लाह समक्ष पनि कसम खानेछन्, यो ठान्दै कि तिनीहरू पनि कुनै आधारमा छन्। निश्चित रूपमा जानिराख कि तिनीहरू नै झुठा हुन्। शैतानले यिनीहरूमाथि प्रभुत्व जमाएको छ र यिनीहरूलाई अल्लाहको स्मरणबाट अलग्याएको छ। यिनीहरू शैतानका समूह हुन्। जानिराख कि शैतानको समूह नै घाटाग्रस्त रहेको छ।
إن الذين يحادون الله ورسوله أولئك في الأذلين. كتب الله لأغلبن أنا ورسلي إن الله قوي عزيز.
वास्तवमा जुन व्यक्तिहरू अल्लाह एवं उनका रसुलको विरोध गर्छन् तिनीहरू नै सबभन्दा अपमानित छन्। अल्लाहले लेखिदिएका छन्, म र मेरा रसुल नै वास्तवमा विजयी रहनेछौँ। निसन्देह अल्लाह शक्तिशाली एवं प्रभुत्वशाली छन्।
لا تجد قوما يؤمنون بالله واليوم الآخر يوادون من حاد الله ورسوله ولو كانوا آباءهم أو أبناءهم أو إخوانهم أو عشيرتهم أولئك كتب في قلوبهم الإيمان وأيدهم بروح منه ويدخلهم جنات تجري من تحتها الأنهار خالدين فيها رضي الله عنهم ورضوا عنه أولئك حزب الله ألا إن حزب الله هم المفلحون.
अल्लाह र अन्तिम दिनमाथि इमान राख्ने कुनै व्यक्तिलाई तिमीले अल्लाह एवं उनका रसूलका विरोधीहरूलाई प्रेम गरेको कदापि पाउने छैनौ, चाहे ती विरोधी उनका पिता वा छोरा वा उनका भाइ वा उनका नातेदार नै किन नहोउन्। यिनै हुन् जसका हृदयमा अल्लाहले इमान लेखिदिएका छन् र जसलाई आफ्नो तर्फको एउटा आत्माद्वारा सुदृढ तुल्याएका छन्। यिनीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराइनेछ जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्, जसमा यिनीहरू सदा सर्वदा रहनेछन्। अल्लाह यिनीहरूसित प्रसन्न र यिनीहरू अल्लाहसित प्रसन्न हुनेछन्। यिनीहरू नै हुन् अल्लाहको समूह। जानिराख, अल्लाहको समूह नै सफल हुनेछन्।